शम्भु प्रसाद दुलाललाई अगाडि आमन्त्रण गर्दै तयारी अवस्थामा रविन्द्र भण्डारी सरलाई मुक्तकका लागि तयारी रहनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक तरेली साहित्य प्रतिष्ठानका सचिव कान्त प्रसाद तिवारीज्यू। तरेली साहित्य प्रतिष्ठानको 11औँ वार्षिक उत्सव समारोहमा चाहिँ कार्यक्रम आयोजकको तर्फबाट अध्यक्षता गरिरहनुभएका प्रतिष्ठानका अध्यक्षज्यू, मञ्चमा रहनुभएका प्रमुख अतिथि प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यू, कुलपतिज्यू, शङ्खरापुर नगरपालिकाका उपप्रमुख वडा अध्यक्षज्यू र प्यारो भाइ कृष्णगोपाल श्रेष्ठ, उहाँले प्रदेशको प्रतिस्पर्धामा पनि विजय हासिल गरेको सुन्न पाउँदा एकदम हर्षित छु। र तरेली साहित्य प्रतिष्ठानका निवर्तमान अध्यक्ष मानन्धर अभागीज्यू लगायत सम्पूर्ण उपस्थित विभिन्न विद्यालयका प्रधान अध्यापकज्यू, भाइ बहिनीहरू सबैमा हार्दिक न्यानो अभिवादन गर्दै म यो अवसरमा एउटा कविता भन्नुभयो मामाले, म दुईटा कविता भन्ने अनुमति माग्दै म आफ्नो चाहिँ वाचन गर्न गइरहेको छु। अब म अलिकति के भन्न रुचाउँछु भने म पानी मान्छे भन्न रुचाउँछु। वर्षाको नि समय छ, हामी पानी नभई बाँच्न पनि सक्दैनौँ। त्यहीसँग केन्द्रित भएर केही काममा हिँड्दाखेरि कतै जाँदा ठोकिन्छ, यस्तो एक दुईवटा शब्दहरू चाहिँ अब जोडजाम गरेको छु। र मैले यो कविताको शीर्षक चाहिँ राख्न भ्याएको छैन, यहाँहरूले सल्लाह दिनुभयो भने त्यो शीर्षक पनि चयन गर्ने म यहाँहरूलाई नै अनुमति दिँदै म आफ्नो यो कविता वाचन गर्न चाहन्छु। पानी छताछुल्ल जताततै बगेको छ प्रफुल्ल, घाम अलिकति मौसम यस्तै वर्षाको अनुकूल, पानी बर्सिन्छ हेर्दा हेर्दै घाम बादलको संयोगमा, चिरबिर गर्छन् चराचुरुङ्गीहरू बासको वियोगमा। गर्ल्याम गुर्लुङ आवाज दिँदै सलल नदीको बहाव, पानी बेग आउँछ बढी खोला किनारमा तनाव। उदास छ हताश छ बिग्रिएर खोलाको आधार, प्रकृतिको रूप उग्रिने छ मानव उगार है नजर। गर्दैनौ सक्दैनौ बिगार्छौ राम्रो खोजेको आशा यो, नीति नियम सबैको हुन्छ भन्दैन प्रकृतिले यो र त्यो। अर्को, बढ्यो आबादी भएछ विकास, खुल्यो चेत लिने भयो निकास, संसारभित्र सुख दुःख चित्र, मानस तिमी हुनुपर्छ मित्र। प्रकृतिसँग जोरी खेल्दा भुल, प्रकोप आए हुनेछ नि सुल। हावा पानी सबै कुरा चाहिने, प्रकृतिको दान सर्वत्र पाइने, मिलाएर गरे फेरिन्छ सास, बिग्रिएर काम भएछ विनाश। वर्षात विपत्ति भए छनक, मान्दैनौ भने दिनेछ दनक। हस्, धन्यवाद।